रियल मड्रिड र बार्सिलोना हुन्छ नि, two best teams in the world football, उनीहरूको आफ्नो छुट्टै चलिरहेछ कि है। बार्सिलोनाले के गरिरहेछ? रियल मड्रिडको फ्यानहरूलाई खुसी बनाइरहेछ। अनि रियल मड्रिडले के गरिरहेछ? बार्सिलोनाको फ्यानलाई खुसी बनाइरहेछ। हामीले रिसेन्टली देखिरहेको थियौँ, जब रियल मड्रिड के गरेन, टप एटमा फिनिस नगर्दा के भयो, बार्सिलोनाको फ्यान्सहरू खुसी भइरहेको थिए। त्योभन्दा अघिसम्म के थियो? रियल मड्रिडको फ्यान खुसी थियो कि बार्सिलोनाको टप एटमा फिनिस गर्ने चान्स एकदम हुन्छ नि, एकदम मिनिमल थियो। अनि त्यस पछाडि के थियो भन्दाखेरि अर्कोतिर हुन्छ नि, हिजो आज देख्ने हो भने हुन्छ नि, रियल मड्रिडको फ्यान्सहरू जब के गरिरहेको थियो भन्दाखेरि जिरोनासँग अनि त्यस पछाडि एथलेटिको मड्रिडसँग कोपा डेल रेमा बार्सिलोनाको फ्यानहरू बार्सिलोना हारिरहेको थियो, त्यो बेलामा रियल मड्रिडको फ्यान्स हुन्छ नि एकदम खुसी थिए। अनि रिसेन्टली फेरि के भयो भन्दाखेरि हिजो म्याच थियो ओसासुनासँग होइन। अब ओसासुनासँगको म्याचमा चाहिँ रियल मड्रिड के गरिदियो? 2-1ले हारिदियो होइन। अनि अहिले फेरि के छ भन्दाखेरि रियल मड्रिडको फ्यान्सहरू दुखी छन्, बार्सिलोनाको फ्यान्सहरू खुसी छन्। लालिगाको हुन्छ नि, के अरे लालिगाको टेबलको टपमा त हुन्छ नि आइज तबस आइज तबस भन्नेवाला खालको यिनीहरूको हुन्छ नि त्यो सिनारियो बनिरहेछ। तपाईँहरूलाई के लाग्छ, यो पालि कसले जित्छ लालिगा? अनि सँगसँगै के थियो भन्दाखेरि अर्को पालि त प्रिमियर लिगमा हुन्छ नि, जेम्स मिल्नर बिकेम the हुन्छ नि player with the most appearance in the Premier League with 654 maybe है। अब एकदम धेरै हुन्छ नि लेजेन्ड है। अब जुन तरिकाको उसको हामीले वर्क रेट देखेर आउँथ्यौँ त स्पेसल्ली हुन्छ नि, अनि एकदम भर्सटाइल प्लेयर हुन्छ नि, मिडफिल्डमा सँगसँगै अब डिफेन्समा पनि हामीहरूले खेलिरहेको देखिरहेको हुन्थ्यौँ, एकदम भर्सटाइल प्लेयर त्यही नै हो। अनि त्यस पछाडि अब हिजो म्यान्चेस्टर सिटीले के गर्यो भन्दाखेरि न्युक्यासललाई हराइदियो इतिहादमा, होम इतिहादमा गेम थियो है। अब 2-1ले जितिसके पछाडि अब के छ भन्दाखेरि प्रिमियर लिगमा पनि आर्सेनल र म्यान्चेस्टर सिटी बिच मात्र 2 पोइन्टको डिफरेन्स छ। अनि एउटा म्याच के हुन नै बाँकी छ भन्दाखेरि म्यान्चेस्टर सिटी र आर्सेनलको चाहिँ इतिहादमा गेम हुन नै बाँकी छ कि, जुन इतिहाद भनेको के हो भन्दाखेरि म्यान्चेस्टर सिटीको होम ग्राउन्ड हो, त्यहाँ गेम हुन नै बाँकी छ। तपाईँहरूलाई के लाग्छ, योपालिको लालिगा र योपालिको प्रिमियर लिग कसले जित्छ होला? Please comment down.